नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो राष्ट्रसंघीय सम्मेलन तुर्कमेनिस्तानमा सुरु। प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्ने। बहुविवाह सम्बन्धी नयाँ व्यवस्था संशोधन गर्न सरकार तयार। मन्त्री परिषदको विधेयक समितिद्वारा उपसमिति गठन।
र नेपाल सरकारको सिफारिसमा
जलस्तरले खतराको तह पार गरेको जोखिमयुक्त स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गर्न सरकारको निर्देशन। जनधनको क्षति हुन ध्यानाकर्षण।
परेको छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ।
अमेरिकाको क्यालिफोर्निया स्थित जंगलमा भीषण डढेलो, कम्तीमा 3 जना घाइते, सयौं घर परिवारलाई सुरक्षित स्थानतर्फ सारियो।
Massive area, 2 hours north of Los Angeles.
र 100 पुरुष क्रिकेट आजदेखि इङ्ल्यान्डको लर्ड्समा सुरु हुँदै। पहिलो खेलमा लन्डन स्पिरिट र ओभल इन्भिन्सिबल्स बीच प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन सम्बन्धी प्रसंगबाट। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसी को तेस्रो संयुक्त राष्ट्रसंघीय सम्मेलन तुर्कमेनिस्तानको आवाजमा सुरु भएको छ। आजदेखि 23 गतेसम्म हुने सो सम्मेलनमा सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूलाई तुर्कमेनिस्तान सरकारका उपाध्यक्ष होजाम्यारात
ұйымының Алматы қаласындағы өңірлік орталығына барды. Басқа да өзекті тақырыптар талқыланды. Бұдан Қазақстан үкіметі мен ұйым арасында Біріккен Ұлттар Ұйымының Орталық Азия мен Ауғанстанға арналған орнықты даму мақсаттары жөніндегі
जोली ड्यामार्दोभ र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले उद्घाटन स्थल आवाजा स्थित स्पोर्ट्स कम्प्लेक्समा स्वागत गरेका छन्। उद्घाटन सत्रमा सम्बोधन गर्दै महासचिव गुटरेसले भूपरिवेष्टित मुलुकहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक बजारसम्मको पहुँच बढाउन र भोगिरहेका समस्या समाधान गर्नको लागि आवश्यक सहयोग एवं समन्वयसहित साझा प्रयास गर्नुपर्नेमा जोड दिए। तुर्कमेनिस्तानका राष्ट्रपति बेरदीमुहामेदोभले दक्षिण दक्षिणको सहकार्यको साथै संसदीय मञ्च, युवा र नागरिक सञ्जालको सक्रियताबाट भूपरिवेष्टित विकासशील राष्ट्रहरूले भोगिरहेका आर्थिक र
өңірлік орталығын құру туралы келісімге қол қою рәсіміне қатысты.
Қазақстан гуманитарлық көмек көрсетуге, білім беру бағдарламаларын жүзеге асыруға, сауда-саттықты жандандыруға және азық-түлік қауіпсіздігіне қатысты бастамалар арқылы екі ел арасындағы сауда көлемі ұдайы өсіп келеді.
सामाजिक समस्याको समाधान गर्नुपर्ने बताए। सम्मेलनको प्लेनरी सत्र आवाजा स्थित पर्यटकीय भवनमा सुरु भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सम्मेलनमा सहभागी हुनुभएका प्रधानमन्त्री केपी ओलीले आज सम्बोधन गर्दैछन्।
Біз Ауғанстанның бейбіт тіршілігі мен дамуы қатар жүру керек деп санаймыз. Тығыз байланысты.
अल्पविकसित मुलुक एलडीसी समूहका तर्फबाट समेत सम्मेलनमा सम्बोधन गर्न लागेका हुन्।
Оларды қамтамасыз етуге күш жұмылдырмайынша тұрақтылыққа қол жеткізу мүмкін емес.
यसैगरी सम्मेलनका अवसरमा प्रधानमन्त्री ओलीले विभिन्न देशका प्रतिनिधि मण्डल प्रमुख र संयुक्त राष्ट्रसंघ तथा अन्य अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ पदाधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ।
Біріккен Ұлттар Ұйымының Алматы қаласындағы өңірлік орталығына барды. Басқа да өзекті тақырыптар талқыланды.
समुद्रमा प्रत्यक्ष क्षेत्रीय पहुँच नभएको कारण विशेष गरी भूपरिवेष्टित विकासशील देशहरूले अन्तर्राष्ट्रिय व्यापार, कनेक्टिभिटी र आर्थिक विकासमा कठिनाई झेलिरहेको अवस्थामा तुर्कमेनिस्तानमा भइरहेको सो समूहको तेस्रो सम्मेलनलाई महत्त्वको साथ हेरिएको छ।
Бұдан сыртқары Қазақстан үкіметі мен ұйым арасында Біріккен Ұлттар Ұйымының Орталық Азия мен Ауғанстанға арналған орнықты даму мақсаттары жөніндегі
गृहमन्त्री रमेश लेखकले बाहिर भइरहेका चर्चा, चासो र चिन्ता सम्बोधन गरेर मन्त्री परिषदको विधेयक समितिले कानून परिमार्जन गर्ने बताएका छन्। मंगलबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको विधेयक समितिको बैठकपछि सञ्चारकर्मीहरूसित प्रतिक्रिया दिँदै गृहमन्त्री लेखकले बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र परिमार्जन गर्नुपर्ने देखिएकाले विधेयक समितिमै उपसमिति बनाइएको जानकारी दिएका हुन्। मन्त्री लेखकले कुनै पनि सजायको माफी, मुल्तवी अथवा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको बताए।
बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, त्यसरी नै उमर के अरे विवाहको उमर सम्बन्धी व्यवस्था, त्यसरी नै अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले गर्नुहुने संविधानकै व्यवस्था छ।
मन्त्री लेखकले आजको बैठकमा समितिमा मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानून गरी 5वटा विधेयकमा संशोधन प्रस्ताव प्रस्तुत भएको जानकारी दिए। आज बनाएको उपसमितिले सम्बन्धित मन्त्रालयहरूको राय सल्लाह लिएर र अरू पनि आवश्यक छलफल गरेर यो विधेयकलाई संशोधन परिमार्जन गरेर अगाडि बढाउने मन्त्री लेखकले बताए। कानून मन्त्रालय समेत रहने गरी विधेयक समितिको सचिवले आवश्यक समन्वय गर्ने उनले जानकारी दिए। संघीय निजामती सेवा सम्बन्धी विधेयकमा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले समावेश गरेको 2 वर्षे कुलिङ अफ पिरियडको व्यवस्था कसरी खण्डित हुने गरी प्रावधान राखियो भन्ने बारे अध्ययन गर्न गठित विशेष छानबिन समितिले सर्वसम्मत प्रतिवेदन पारित गरेको छ। सांसदहरूका अनुसारका संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न गठित विशेष समितिले तयार पारेको प्रतिवेदनमा समितिका सबै 7 जना सदस्यहरूले हस्ताक्षर गर्दै सहमति जनाएका छन्। प्रतिवेदन मंगलबार बिहान 4:15 बजे अन्तिम टुङ्गोमा पुगेको हो। समितिले प्रतिवेदन आजै सभामुख देवराज घिमिरेलाई बुझाएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियडको व्यवस्थामा भएको त्रुटि सम्बन्धी छानबिन गर्न गठित समितिले विधेयक निर्माण गर्दा गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको छ। कंग्रेस सांसद जीवन परियार नेतृत्वको 7 सदस्यीय छानबिन समितिले सर्वसम्मत रूपमा यस्तो निष्कर्ष निकालेको हो। समितिले कुलिङ पिरियड सम्बन्धी त्रुटिको लागि सभापति रामहरि खतिवड़ालाई राजनैतिक र नैतिक रूपमा जिम्मेवार देखाएको छ। त्यस्तै विधेयकको अन्तिम प्रतिवेदनमा हस्ताक्षर गरेको सभापति खतिवड़ा र समिति सचिव सुरज कुमार दुरा उत्तिकै जिम्मेवार हुने ठहर गरेको छ। समितिले विधेयकमा भएको त्रुटिको लागि समिति सचिव दुरा सहित मुख्य सचिव र अन्य सचिवहरूलाई कानून बमोजिम गर्न सुझाव दिएको छ। समितिमा कंग्रेस सहमहामन्त्री जीवन परियार सभापति, सदस्यमा कंग्रेसकी सचेतक सुशीला थिङ, एमालेका सांसदहरू नारायण प्रसाद आचार्य र ईश्वरी घरती, माओवादी सांसद माधव सापकोटा, रासोपा सांसद गणेश पराजुली र राप्रपा सांसद रोशन कार्की सदस्य छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आजको प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। भिजिट भिजा प्रकरणको छानबिनको लागि संसदीय विशेष छानबिन वा उच्च स्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका हुन्। बैठकमा रासोपा सांसद विराज भक्त श्रेष्ठले भिजिट भिजासँगै मन्त्री परिषदका सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरे।
सम्मान्य सभामुख महोदय, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य छन्। तर त्यही आशालाई ध्वस्त पार्ने र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ भिजिट भिजा प्रकरणको नाममा भएको सङ्गठित भ्रष्टाचार। यो केवल व्यक्तिगत भूल होइन, केवल प्रशासनिक त्रुटि होइन, यो राज्य सत्ताको संरक्षणमा लुकाइएको सङ्गठित योजनाबद्ध दलाल संरचनाको करतुत हो। र यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ।
राप्रपाका सांसद दीपक बहादुर सिंहले भिजिट भिजा प्रकरणमा आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकाले संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने बताए।
रोजगारी देशमा दिन नसक्ने, विदेशमा रोजगारी खोज्न जाँदाखेरि यहाँबाट असुली धन्दामा फसेका र त्यहाँ पुगेका बिचल्ली भएका यी चिजहरूको छानबिन होस् भन्ने राप्रपाको मान्यता छ। त्यसकारण हामी आज पनि र भोलि पनि हामी यो सदन बहिष्कार गर्छौँ र सदन बहिष्कार गर्दाखेरि हामीले पाउने, राप्रपाले पाउने भत्ता पनि बहिष्कार गरिराखेका छौँ।
दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। 2 महिनादेखि दुवै दलले भिजिट भिजा प्रकरणको छानबिन गर्न माग गर्दै संसद अवरोध गर्दै आएका छन्। बागमती प्रदेश सरकारको छैटौं मुख्यमन्त्रीमा नेपाली कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया नियुक्त हुँदैछन्। कंग्रेस बागमती प्रदेश सभापति समेत रहेका बानियाले सोमबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनको लागि मुख्यमन्त्रीमा दाबी पेश गरिसकेका छन्। बहादुर सिंह लामाको राजीनामा स्वीकृत भए लगत्तै प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मंगलबार दिउँसो 2 बजेभित्र मुख्यमन्त्री नियुक्तिको लागि दाबी पेश गर्न आह्वान गरेका थिए। बानियाले कंग्रेसको 37 सांसद र सत्ता साझेदार दल नेकपा एमालेको 27 गरी 64 जनाको समर्थनसहित सोमबार नै दाबी पेश गरेका हुन्। 110 सदस्यीय प्रदेश सभामा सरकार गठनको लागि 56 जना सांसदको समर्थन आवश्यक पर्दछ। प्रदेश प्रमुख देवकोटाले सरकार गठनको लागि दिएको दिउँसो 2 बजेको समयपछि बानियालाई मुख्यमन्त्रीमा नियुक्त गर्नेछन्। प्रदेश प्रमुख कार्यालयले दिउँसो 4 बजे बानियाको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम तय गरेको छ। बानियाले आजै मन्त्रीपरिषद विस्तारको तयारी गरेको कंग्रेसका एक सांसदले जानकारी दिए। बानियाले मुख्यमन्त्रीको शपथ लिए लगत्तै कंग्रेस र एमालेबाट केही मन्त्री नियुक्तिको तयारी गरेका हुन्। 110 सदस्य रहेको बागमती प्रदेश सभामा सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका 37 जना, एमालेका 27 जना, माओवादी केन्द्रका 21 जना, राप्रपाका 13 जना, नेकपा एकीकृत समाजवादीका 7 जना, नेमकिपाका 3 जना र हाम्रो नेपाली पार्टीका 2 जना सांसद रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आज दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बैठक बस्ने भएको हो। बैठकमा समसामयिक राजनैतिक एवं पार्टी गतिविधि सम्बन्धमा छलफल हुनुको साथै संसदीय दलको बैठक, रूपन्देही 3 उपनिर्वाचनको तयारी र सुदूरपश्चिम प्रदेश समस्या समाधान कार्यदलको प्रगति अपडेटबारे पनि छलफल हुने बताइएको छ। विधान व्याख्या अनुशासन आयोगको प्रयोजनको लागि अनुमोदन सम्बन्धमा, रूपन्देही उपनिर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगमा दल दर्ताको सम्बन्धमा बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन सूचीबाट नाम हटाउने सम्बन्धी निवेदनको विषयमा पनि आजको बैठकमा छलफल हुने बताइएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा फ्युचर लिडर्स समिट आयोजना गर्ने सम्बन्धमा, भिजिट भिजा प्रकरण छानबिन समितिको म्याद थप सम्बन्धमा, विदेशमा रहेका नेपालीहरूलाई मताधिकारको व्यवस्था गर्न दबाब दिने अभियान सम्बन्धमा र सभापति रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर प्रभावकारी बनाउने विषयमा पनि छलफलको एजेन्डा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताएका छन्। काठमाडौँमा नेपाल औषधि उत्पादक संघको 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले 2048 सालपछि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख्य बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताएका हुन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको भन्दै मन्त्री पौडेलले डाक्टरहरू रहेको भए पनि आवश्यकता हुँदा पनि उनीहरूलाई काममा लगाउन नसकिएको गुनासो गरे। मन्त्री पौडेलले सरकारले छात्रवृत्तिमा पढाउने, योग्य बनाउने तर आवश्यक पर्दा काममा राख्न नसक्ने स्थिति रहेको बताए। नेपाल दक्ष भएर जनशक्ति विदेश पठाउने देश भएको जिकिर उनको छ। मन्त्री पौडेलले औषधिको मूल्य निर्धारण हुनुपर्ने बताए। स्वास्थ्य क्षेत्रको सुधारको लागि औषधि सुशासन अनिवार्य रहेको भन्दै उनले सरकारले बीमा प्रणालीलाई व्यवस्थित बनाउन चाहेको पनि स्पष्ट पारे। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत आपूर्तिको माग दिन प्रतिदिन बढिरहेको बताएका छन्। आज काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक संघको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले सरकारले विद्युतको मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्याउन नसकेको नेपालमा सौर्य विद्युत उत्पादन मार्फत विद्युत आपूर्ति हुनु राम्रो कुरा भएको बताएका हुन्। मन्त्री खड्काले सरकारले सिंचाई गर्न नसकेको ठाउँमा सिंचित गरेर सौर्य ऊर्जा मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिंचाई गरेर योगदान दिनु सकारात्मक पक्ष रहेको पनि बताए।
नेपाल सरकारले सिँचाइ गर्न नसकेको ठाउँमा सिंचित गरेर एपिसीसँग मिलेर होस्, त्यसका मार्फत होस्, सौर्य ऊर्जाका मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिँचाइ गरेर योगदान पुर्याइरहनु भएको छ।
मन्त्री खड्काले विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिरहेको र अर्कोतिर चुनौती पनि बढिरहेको बताए। विद्युतको माग अनुसार सम्बोधन र व्यवस्थापन गर्न आवश्यक रहेको उनको भनाइ छ। विद्युत उत्पादनलाई हरेक नागरिक र मुलुकको आय आर्जनसँग जोड्ने गरी सरकारले काम गरिरहेको पनि मन्त्री खड्काले बताए। सरकारले 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भन्दै यो लक्ष्य पूरा गर्न सबैको सहयोग आवश्यक रहेको उनको भनाइ छ। मन्त्री खड्काले वातावरणीय असर र चुनौतीहरू कायम रहेको भन्दै त्यसलाई समाधान गर्न सबै मिल्नुको विकल्प नरहेको बताए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले राप्ती र बबई नदीमा जलस्तरले खतराको तह पार गरेको भन्दै जोखिमयुक्त स्थानहरूमा सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिएका छन्। नेपालको सुदूरपश्चिम र कर्णाली प्रदेशमा आज भारी वर्षाको सम्भावना रहेको र भेरी र बबई नदीमा जलस्तर खतराको तह भन्दामाथि गएकाले जनधनको क्षति हुन नदिन सुरक्षाकर्मीहरू परिचालन गर्न निर्देशन दिएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई उद्धृत गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले बबई र भेरीमा जलस्तरले खतराको तह पार गरेको अवस्थामा त्यहाँको स्थितिबारे जानकारी लिएको जानकारी दिए।
राप्ती र बबईमा हामीले अलिक जलस्तर बढेको स्थिति भएको हुनाले आकस्मिक रूपमा बोलाउनु भएको हो। अनि त्यो बाहेक देशभरि विपदमा के भइरहेको छ, कहाँ कहाँ पानी कति परेको छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ। र आजका लागि राप्ती, बबई र कर्णाली र महाकाली क्षेत्रमा अलिक बढी पानी पर्ने भयो र जलस्तर बढेको हुनाले सचेत हुनका लागि सबै सिडिओ साहबहरू लगायत सबै सुरक्षाकर्मी परिचालन गर्ने भन्ने कुरा भयो।
प्रमुख भट्टले जनधनको क्षति हुन नदिन समयमै सतर्कता अपनाई सुरक्षाकर्मीहरू जोखिमयुक्त स्थानमा तैनात गर्न पर्ने सरकारले निर्देशन दिएको बताए। कार्यवाहक प्रधानमन्त्री सिंहले मध्य प्रदेशमा वर्षाको अवस्थाबारे पनि चासो लिएका छन्। सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले त्यहाँको वस्तुस्थिति बारेमा पनि कार्यवाहक प्रधानमन्त्री सिंहलाई जानकारी गराएका थिए। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाले कोशी ब्यारेज भएर बग्ने पानीको बहावमा उतार चढाव हुने क्रम जारी छ। पानीको बहाव बढेपछि अहिले 52वटा मूल र 4वटा नहरका ढोकामध्ये 19वटा खुला गरिएको छ। कोशी ब्यारेज भएर 1,73,000 भन्दा माथि पानीको बहाव भएपछि सर्वसाधारणलाई सचेत गर्न खतराको संकेत स्वरूप रातो बत्ती बाल्ने गरिएको छ। सोही अनुसार रातो बत्ती बालिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। 2065 भदौ 2 गते 1,68,000 क्युसेक पानीको बहाव हुँदा सप्तकोशी नदीले पूर्वी तटबन्ध भत्काएको थियो। 3 दिनदेखि निरन्तर भइरहेको वर्षाको कारण सप्तकोशीमा पानीको बहाव बढ्दै गएपछि उदयपुरको बेलका क्षेत्र डुबानको उच्च जोखिममा छ। बेलका 2, 3, 6, 8 र वडा नम्बर 9 का सप्तकोशी आसपासका गाउँघर सप्तकोशीको बाढी तथा डुबानको जोखिममा परेका हुन्। बेलका 2, 3, 6, 8 र वडा नम्बर 9 सप्तकोशी आसपासका गाउँघर क्षेत्र नदी कटानको जोखिममा परेका हुन्। बेलका नगरपालिकाको कोठु, डुम्रीबोट, सिसौली लगायत क्षेत्रमा पानीको बहाव कोशी किनार नाघेर बाहिर आउन थालेकाले स्थानीयलाई सतर्क रहेर बस्न भनिएको जिल्ला प्रशासन कार्यालय उदयपुरले बताएको छ। उता महाकाली नदीमा पानीको जल सतह खतरा भन्दा माथि पुगेको छ। खतराको तह पार भएपछि अहिले शारदा ब्यारेजमा 4 पाङ्ग्रे यातायातको साधन आवागमनमा रोक लगाइएको छ। नदीमा पानीको बहाव बढेर खतराको सतह नाघेपछि बिहानदेखि नै 4 पाङ्ग्रे साधनको आवागमनमा रोक लगाइएको प्रहरीले जनाएको छ। बिहान पानीको सतह बढेर 1,24,000 क्युसेक पुगेपछि सवारी साधन आवागमन बन्द गरिएको हो। महाकाली नदीमा पानीको सतह 1 लाख क्युसेक पुगेपछि खतरा मानिन्छ। तराईमा ठूलो वर्षा नभए पनि पहाडी क्षेत्रमा निरन्तर वर्षा हुँदा महाकालीमा जल सतह बढेको हो।
भारतले नेपालको दार्चुलासँग जोडिएको धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका खोल्ने भएकाले महाकाली नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरिएको छ। उत्तराखण्डमा रहेको जलविद्युत परियोजना सिल्ट सफाईको लागि बाँधको ढोका खोल्ने भनेर भारतीय पक्षले जानकारी गराएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म र त्यसपछि पनि महाकाली नदीमा पानीको बहाव बढ्न सक्ने भएकाले नदी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। गुल्मीको कालीगण्डकी करिडोरको 3 खण्डसहित 4 ठाउँमा सडक अवरुद्ध भएको छ। आज बिहानदेखि पहिरोको कारण उक्त सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। कालीगण्डकी करिडोर सडक खण्ड अन्तर्गत कालीगण्डकी गाउँपालिकाको 1, 2 र 3 स्थित गरगरे, राक्से र कनौटामा बिहानदेखि सडक पूर्ण रूपमा अवरुद्ध बनेको हो। त्यसैगरी रेडी वामी टक्सार सडक अन्तर्गत सत्यवती गाउँपालिका 6 स्थित डहरे खोला, चन्द्रकोट गाउँपालिका 8 को तल्ला फाँट र रेडी खर्ज्याङ सडक समेत अवरुद्ध बनेको छ। विगत 3 दिनदेखि गुल्मी सहित आसपासको क्षेत्रमा निरन्तर रूपमा हल्कादेखि मध्यम वर्षा भइरहेको र निरन्तर वर्षाको कारण कालीगण्डकी नदी किनारमा पानीको सतह बढ्दै गएकाले तटीय क्षेत्रका नागरिकलाई सचेत रहन जिल्ला प्रशासन कार्यालय गुल्मीले आग्रह गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपाल सप्तरीको अध्यक्षमा संस्थापन पक्षका केदार यादव निर्वाचित भएका छन्। केदार यसअघि पनि जिल्ला अध्यक्ष थिए। हिजो भएको निर्वाचनमा केदार 235 मत प्राप्त गरी निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी विष्णुपुर गापा गाउँपालिकाका अध्यक्ष समेत रहेका उमेश यादवले 205 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा केदार प्यानलकै लक्ष्मण यादव र उमेश प्यानलका हरेराम यादव निर्वाचित भएका छन्। सचिवमा उमेश प्यानलका निरज मुक्ति एक मतले निर्वाचित भएका छन्। उनले 231 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी शम्भु यादवले 230 मत प्राप्त गरेका छन्। उपसचिवमा उमेश प्यानलका उपसचिव राहुल मण्डल, केदार प्यानलका रामेश्वर कडौरगिया यादव र कोषाध्यक्ष पदमा केदार प्यानलका अरविन्द्र यादव निर्वाचित भएका छन्। 14 साउनदेखि जसपा नेपाल सप्तरीको अधिवेशन सुरु भएको थियो। पार्टीको केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गरेको अधिवेशनको बन्द सत्रमा सहमति हुन नसकेपछि निर्वाचन भएको हो। हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयक एक अर्कासँग बाझिनु नहुने, सरकार सचेत रहनुपर्ने भन्दै सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आज सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सांसदहरूले हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण विधेयकको विषय गन्जागोल बनेको स्पष्ट हुन जरुरी रहेको बताएका हुन्। दुईवटै विधेयक एकै पटक समितिमा छलफल हुँदा यसले भद्रगोल बनाएको उनीहरूको भनाइ छ। सरकारले दुई विधेयक र प्राधिकरणकै कार्यक्षेत्र स्पष्ट गर्न जरुरी रहेको उनीहरूको माग छ। सांसदहरूले विधेयक पढ्दा उस्तै उस्तै देखिएको र प्राधिकरणबीच डुप्लिकेसन, रिपिटेसन, ओभरल्यापिङ हुन नहुने सचेत गराए। समितिको बैठकमा बोल्दै नेपाली कंग्रेस सांसद नारायण प्रकाश साउदले मन्त्रालय र समिति दुईवटै विधेयक र कार्यक्षेत्रको बारेमा स्पष्ट हुन जरुरी रहेको बताए। समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले एउटै संस्थालाई दुईवटा प्राधिकरण बनाएर टुक्राउन खोजिएको र यसमा थुप्रै ओभरल्यापिङ रहेको बताए। यसबारे एकै ठाउँमा बसेर स्पष्ट हुन जरुरी रहेको उनको भनाइ छ। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद एकनाथ ढकालले दुईवटै विधेयकहरू सँगै छलफल झनै समस्या हुने बताए। समितिको बैठकमा बोल्दै नेकपा एमाले सांसद भीमप्रसाद आचार्यले विधेयकहरू छिटो छलफल गरेर टुङ्ग्याउनु पर्ने बताए। बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले ऐन, नीति र कानून बनाउने काम संसदकै भएको बताए। सरकारले आवश्यकता अनुसार कानूनको प्रस्ताव गर्ने र संसदले त्यसलाई कानून बनाएर पठाउने बताए।
हवाई सेवा प्राधिकरण र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी दुवै विधेयकहरू सँगै राखेर छलफल गर्न सके थप परिपक्व बन्ने प्रस्ताव गरे। सँगै छलफल गर्दा दोहोरिने र बाजिने कुराहरू पनि स्पष्ट हुने र त्यसलाई हटाउन सकिने उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। धार्मिक पर्यटनलाई बढावा दिने र आध्यात्मिक जागरण ल्याउने भन्दै पश्चिम नेपालकै शक्तिपीठ बागेश्वरी मन्दिरमा गरिने महाआरतीको श्रृङ्खलालाई निरन्तरता दिएको छ। 2079 माघ 15 गतेदेखि महाआरतीको श्रृङ्खलालाई निरन्तरता दिँदै यही साउन महिनाको तेस्रो र चौथो संस्करणलाई भव्य बनाइने भएको हो। नेपाल र भारतका हिन्दू धर्मावलम्बीहरूलाई नेपालगञ्जमा रहेको शक्तिपीठ बागेश्वरी मन्दिरको महिमाको बारेमा जानकारी गराउने र महाआरतीको माध्यमबाट धार्मिक पर्यटनलाई जोड्न यो साउन महिनाको तेस्रो र चौथो श्रृङ्खलालाई विशेष बनाउन लागि हो।
यो महाआरतीले धार्मिक पर्यटनलाई टेवा दिने विश्वास हामीले लिएर यो महाआरतीलाई अझ भव्य, धेरैभन्दा धेरै भक्तजनहरूको सहभागितामा यो महाआरती सम्पन्न गर्नुपर्छ।
7 लाख लक्षवर्ती दीप प्रज्वलन गर्ने हो। यो 7 लाख लक्ष्यवती दीप प्रज्वलन पनि के हो भने धार्मिक दृष्टिकोणले यसको महत्त्व अझ धेरै छ भन्ने दर्शाउन जनाउनका लागि पनि हामीले यो 7 लाख दीप प्रज्वलन गरेको।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमदेखि भारतका प्रसिद्ध सहरबाट समेत श्रद्धालुहरूलाई अझ आकर्षित गर्न महाआरती महत्त्वपूर्ण भएको छ। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको महत्त्व र धार्मिक पर्यटनलाई जोड्न महाआरतीको 132 र 133 औं श्रृङ्खलालाई भव्य बनाउने भन्दै आगामी दिनमा भारतका 20 भन्दा बढी मन्दिरका मठाधीश र सञ्चारकर्मीलाई बोलाएर बागेश्वरी मन्दिरको महिमाको बारेमा चर्चा गर्ने तयारी छ। साउनको अन्तिम सोमबार अर्थात् 133औं श्रृङ्खलामा उपस्थित हुने सबै भक्तालु श्रद्धालुहरूलाई रुद्राक्षको माला समेत वितरण गर्ने आयोजकले जनाएको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 5 मा निर्माण गरिएको विश्व विश्रामेश्वर शिवको मूर्तिमा प्राण प्रतिष्ठा गरिएको छ। भुजिन्डोलबाट कलश यात्रा निकालेर विश्वकै एकमात्र तीर्थस्थल माता तीर्थको पवित्र जल ल्याई भगवान शिवको मूर्तिमा अभिषेक गरी प्राण प्रतिष्ठा गरिएको हो। श्यामलाल श्रेष्ठले व्यक्तिगत झण्डै 40 लाख लगानीमा एउटै ढुङ्गाबाट निर्माण गरिएको शिव मूर्तिमा प्राण प्रतिष्ठा सहित 11 दिन शिव पुराण वाचन गरिएको हो।
शिवलिङ्ग चाहिँ यो 108 शिवलिङ्ग स्थापना गरेका हौँ हैन। यो हाम्रै जग्गामा चाहिँ मन्दिर निर्माण गरेर यो मूर्ति हामीले नै निर्माण गरेर लिएर आएका हौँ। यो ढुङ्गा चाहिँ हामीले जुङ्गे खोलाबाट चाहिँ लिएर आएर चाहिँ पाटन लगेर चाहिँ मन्दिर निर्माण गरेर ल्यायौँ। अब यहाँ स्थापना गऱ्यौँ। हजुर यहाँ आउनु छोरो,
भगवान् होस् भनेर मन्दिर एउटा बनाउनु रहर भएको, बुढाले पनि उहिले भनिरहेको भएर अहिले मन्दिर एउटा बनाउने ठाउँ दिउँ भनेर रहर भएर मन्दिर बनाउनु खोजेको।
यहाँ आउनु, यहाँ मन्दिर अगाडि।
चन्द्रागिरी नगरपालिकामा यस किसिमको शिवमूर्ति पहिलो पटक स्थापना भएको हो। चन्द्रागिरी आफैमा ऐतिहासिक तथा धार्मिक क्षेत्र हो। मातातीर्थ, चन्दन भराटेश्वर महादेव, मच्छेनारायण, इन्द्रदह लगायत प्रसिद्ध स्थलहरू छन्। अब श्री विश्व विश्रामेश्वर मन्दिर थपिएपछि नगरको धार्मिक र सांस्कृतिक गरिमा अझ उच्च हुने विश्वास लिएको छ। पर्वतको कुस्मा नगरपालिका 2 खुर्कोटले वडा अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरेको छ। उपचार गराउन लाग्ने युवा पुस्ताहरू वैदेशिक रोजगारमा देश बाहिर र गाउँ बाहिर रहेको कारण पनि वडा सरकारले गाउँका ज्येष्ठ नागरिकहरूलाई घर दैलोमै स्वास्थ्य सेवा दिलाउन कार्यक्रम सञ्चालन गरेको हो। गत वर्ष 200 भन्दा बढी ज्येष्ठ नागरिकलाई सेवा दिएको ओडाले चालु वर्षमा पनि ज्येष्ठ नागरिकका घर दैलोमा पुगेर स्वास्थ्य परीक्षण सहित सुझाव दिने कार्यक्रम सञ्चालन गरेको हो।
उच्च रक्तचाप चाहिँ महिलालाई 1429 जनालाई 29 पटक चाहिँ हामीले चाहिँ सेवा दिएका थियौँ भने पुरुषलाई चाहिँ 987 जनालाई चाहिँ सेवा दिएका थियौँ र जसमा जम्मा 2416 जना व्यक्तिलाई चाहिँ हामीले चाहिँ सेवा दिन सफल भयौँ। र त्यसमा यो उच्च रक्तचापको साथसाथै मधुमेहको जाँच पनि हामी प्रत्येक 3 महिनामा गर्ने गरेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ 868 जनालाई चाहिँ मधुमेहको जाँच गरेका थियौँ।
अरू चाहिँ साथी कोही अभिभावक छैन, कोही जिम्मेवारी लिने व्यक्ति छैन। त्यो अवस्था देखेर हामीले उहाँहरूको घरमै गएर स्वास्थ्य कर्मीलाई अनुरोध गरेर घरमै गएर तपाईँले महिनाको एकचोटि उहाँहरूलाई पुग्ने औषधि लैदिनुहोस्, महिनाको एकचोटि घरमा पुगिदिनुहोस् र उहाँहरूको सुगर प्रेसर जाँच गर्नुहोस् र हामीले सुगरलाई चाहिँ अलिकति बजेटले नधान्ने हुँदा हामीले 3 महिनाको एकचोटि सुगर चेक गर्ने उहाँहरूलाई अनुरोध गरेका छौँ।
विकट र फिजारिएको बस्ती भएको कारण स्वास्थ्यकर्मी पैदल नै घर घरमा पुगेर स्वास्थ्य परीक्षण तथा प्राथमिक उपचार पाउँदा ज्येष्ठ नागरिक पनि हर्षित भएका छन्।
यहाँबाट औषधि आँखा हाल्ने चाहिँ थोपा औषधि पाउँछौँ, अनि चाहिँ तपाईँको टब्लेटहरू पाउँछौँ। के अरे यो सुगरको औषधि त पाइएको छैन।
सुगर जाँच सुगर जाँच
आछ जाँच आछ, त्यो पाइन्छ, पाइएको छ।
मेटफर्मिन आछ, औषधि मिल्यो भने पाउनुहुन्छ।
उहाँहरूले चाहिँ पुरा सुविधा दिनुभएको छ।
कसले सुविधा दिएको छ। हेल्थ पोस्टका चाहिँ कर्मचारीहरू घर घरै गएका छन्, प्रेसर सुगर जाँचिरहेका छन्। महिना महिनामा हामीलाई यही सुविधा छ।
स्वास्थ्य चौकी तथा अस्पताल पुग्न नसक्ने ज्येष्ठ नागरिक र अपाङ्ग अशक्तहरूको घरमै पुगेर रक्तचाप, मधुमेहको जाँच गरेर सुझावसहित प्राथमिक औषधिहरू दिने गरिएको छ। युवा पुस्ताहरू रोजगारीको सिलसिलामा गाउँ बाहिर रहेको कारण ज्येष्ठ नागरिकको नजिकको सरकार अभिभावक पनि भएकाले कार्यक्रम सञ्चालन गरिएको जनप्रतिनिधिले जनाएका छन्। कार्यक्रमको लागि 2,50,000 बजेट विनियोजन गरिएको छ। नेपाली खाना प्रवर्धन अभियानले राष्ट्रिय कोदो दिवसको सन्दर्भमा सिंहदरबारमा कोदोको विभिन्न परिकारहरूको प्रदर्शनी आयोजना गरेको छ। सोमबार सिंहदरबारको केन्द्रीय क्यान्टिनमा आयोजित भोजनलिपि स्वादको पाँचौं संस्करणमा कोदोबाट बनेका ढिँडो, सेलरोटी, खीर, मोमो, मालपुवा, कुकिज लगायत 10वटा परिकार प्रस्तुत गरिएका हुन्। कार्यक्रमका संयोजक देवी प्रसाद सापकोटा र सेफ घनश्याम कँडेलले लोप हुँदै गइरहेको कोदोको उत्पादन प्रवर्धन गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको जानकारी दिए।
खानालाई प्रवर्धन गर्नुपर्छ, नेपाली खानालाई विश्व बजारमा चिनाउनुपर्छ भनेर म लागि पर्दै गर्दा अब हामीले नेपालमा किन नगर्ने, नेपालबाटै सुरु गरौँ र यो हाम्रो भोजनलिपि स्वादको सयौँ संस्करण गरेर हामी नेपाली खानालाई एउटा ब्रान्ड गर्नुपर्छ। हाम्रो नेपाल पर्यटकीय देश हुँदाहुँदै हामीले पिज्जा, बर्गर, पास्ता भन्दा हाम्रै नेपालमा उत्पादित, हाम्रै नेपालको कृषकले उत्पादन गरेको जुन कृषि उपजहरू छ त्यहाँबाट बनेको खाना खानुपर्छ।
नेपाली खाना प्रवर्धन अभियान र भोजन लिपि स्वादको संयुक्त आयोजनामा यो नारायणी चमेना गृहमा आयोजना गरिएको यो नेपाली खानाको प्रवर्धन विशेष अभियान हो। यो आज हामीले कोदोको 10वटा परिकार बनाएका छौँ।
प्रदर्शनीमा उपस्थित ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कोदो उत्पादन बढाउनको लागि सरकारले किसानलाई प्रोत्साहनमूलक योजनाहरू ल्याउने बताए। विगतमा हेपिएको खाना भए पनि अहिले कोदो स्वास्थ्यवर्धक भएकोले सहरमा लोकप्रिय बनिरहेको कार्यक्रममा सहभागीको भनाइ छ। नेपाली खाना प्रवर्धन अभियान र भोजनलिपि स्वादको संयुक्त आयोजनामा भएको कार्यक्रममा कोदाली भेन्चर्स प्राली र नवप्रभात डेलीले सहयोग गरेका थिए। म्याग्दीको बेनी नगरपालिका 9 स्थित म्याग्दीको प्रमुख धार्मिक पर्यटकीय स्थल गलेश्वरको सौन्दर्यकरणको लागि बजारभित्रको सडकमा ढुङ्गा बिछ्याउन थालिएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल मुस्ताङको मुक्तिनाथ प्रवेशद्वार मानिने गलेश्वरको बजारभित्रको सडक र पथमार्गलाई मौलिक, व्यवस्थित र सुन्दर बनाई पर्यटक र भक्तजन आकर्षित गर्न सौन्दर्यकरण योजना सञ्चालन भएको हो। गलेश्वर बस पार्कदेखि प्रवेशद्वार गलेश्वर मन्दिर परिसर हुँदै राहुघाट नदी किनारसम्मको पैदल मार्ग सडकमा स्लेट ढुङ्गा बिछ्याउने योजनालाई बेनी नगरपालिकाले गौरवको योजनाको रूपमा निरन्तरता दिएको छ।
पवित्र धाम गलेश्वर धाम मुक्तिनाथ मन्दिरको प्रवेशद्वारका रूपमा पनि मानिन्छ। यसलाई थोरै धार्मिक पर्यटन प्रवर्धन गरौँ र यसको चाहिँ बजारको सौन्दर्यीकरणलाई केही पृथक बनाऊँ भनेर हामीले गत वर्षदेखि साझेदारी अवधारणामा नगरपालिका र गलेश्वर शिवालय क्षेत्र विकास कोष र यस मातहतका अन्य धार्मिक सङ्घ संस्थाहरूको साझेदारीमा हामीले गत वर्षदेखि बजारमा चाहिँ ढुङ्गा बिछ्याउने कामको चाहिँ सुरुवात गरेका छौँ।
गत आर्थिक वर्षमा बेनी नगरपालिकाले रु 20 लाख, गलेश्वर शिवालय क्षेत्र विकास कोषले 6 लाख, पुलह पुलत्स्य अन्नक्षेत्र र राधाकृष्ण मन्दिरले 2-2 लाख विनियोजन गरेको योजना मार्फत प्रवेशद्वार क्षेत्रमा 106 मिटर स्लेट बिछ्याइएको थियो। नयाँ आर्थिक वर्षको लागि नगरपालिकाले 30 लाख विनियोजन गरेको योजनाका लागि गलेश्वर शिवालय क्षेत्र विकास कोषले पनि साथ दिने जनाएको छ। मुक्तिनाथ र मुस्ताङ जाने आउने पर्यटक तथा भक्तजनलाई गलेश्वरमा भित्र्याउने र उनीहरूको बसाई लम्बाउने उद्देश्यले सौन्दर्यकरणको योजना सञ्चालन भएको हो। जिल्ला प्रशासन कार्यालय उदयपुरले जिल्लामा सञ्चालन गरिएका औषधि पसलहरूमा अनुगमन गरेको छ। सोमबार उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी विक्रम प्रसाद पाण्डेको नेतृत्वमा रहेको अनुगमन टोलीले जिल्लाको चौदण्डी गढी नगरपालिका भित्रका औषधि पसल तथा मेडिकलहरूमा अनुगमन गरेको हो। अनुगमन टोलीले स्थानीय Pathibhara dental clinic, Shubham dental प्राली, दिव्यांश फार्मेसीलाई जरिवाना गरेको थियो। उनीहरूलाई दर्ता प्रमाणपत्र नभएको भन्दै अनुगमन टोलीले जरिवाना गरेको हो। अनुगमन टोलीले चौदण्डी गढी नगरपालिका 4 बसाहामा महेन्द्र मण्डलद्वारा सञ्चालित बीज मेडिकल हलमा भने ताला लगाएको छ। अवैधानिक रूपमा मापदण्ड विपरीत सञ्चालन गरेको बीज मेडिकल हलमा ताला लगाइएको सहायक प्रमुख जिल्ला अधिकारी पाण्डेले जानकारी दिए। अनुगमन सहायक प्रमुख जिल्ला अधिकारी सहित जिल्ला स्थित स्वास्थ्य कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, करदाता सेवा कार्यालय गाईघाट र स्थानीय पालिकाको टोलीले संयुक्त रूपमा अनुगमन गरेको हो। अनुगमनको क्रममा पाइएका म्याद समाप्त भएका औषधिहरू अनुगमन टोलीले जफत गरेको छ। उदयपुरमा सञ्चालित धेरै मेडिकल हल मापदण्ड विपरीत सञ्चालन रहेको गुनासो आउन थालेपछि जिल्ला प्रशासनको नेतृत्वमा अनुगमन थालिएको हो। अनुगमन टोलीले मापदण्ड विपरीत सञ्चालित धेरै मेडिकल हललाई तत्काल मापदण्ड अनुसार सञ्चालन गर्न सुझाव समेत दिएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। स्तर उन्नति र क्षमता विस्तार भएको 10 वर्षपछि प्रदेश अस्पताल बेनीको पूर्वाधार तयार भएको छ। 2072मा 15बाट 50 शैय्यामा स्तर उन्नति भएको बेनी अस्पतालले 10 वर्षपछि नयाँ पक्की भवनबाट सेवा सञ्चालन थालेको हो। अस्थायी भवनबाट सञ्चालन गरिँदै आएको अस्पतालको सेवा नयाँ भवनबाट सुरु गरिएको छ। अन्तरङ्ग र बहिरङ्ग विभागको सेवा नयाँ भवनबाट सञ्चालन भएको छ। अन्तिम चरणमा पुगेको भवन निर्माण कार्यले पूर्णता पाएपछि अन्य सेवा पनि नयाँ भवनमा सार्ने तयारी गरेको अस्पताल व्यवस्थापनले जनाएको छ।
पहिला अस्थायी संरचनामा हुँदाखेरि बिरामीहरूले दुःख पाउनु स्वाभाविकै थियो, भिडभाड म्यानेज गर्न गाह्रो थियो। अब अहिले चाहिँ र पुराना बिल्डिङहरू थिए, कतिपय बिल्डिङहरू एकदम सानो ठाउँमा दुई दुईवटा बेड लगाउनु पर्ने अवस्था थियो भने अहिले त्यो अवस्था चाहिँ हटेको छ।
अस्पताल भवन निर्माणको लागि महादेव खिम्ती गल्वा रफिना जेभी र सहरी विकास तथा भवन आयोजना बागलुङसँग 2073 मङ्सिर 21 गते सम्झौता भएको थियो। 18 करोड 84 लाख 8,089मा ठेक्का सम्झौता भएको योजना लक्ष्य अनुसार 2076 मङ्सिर 20 गते सम्पन्न हुनुपर्ने थियो। भवनको बाहिरी 500 मिटर सडक कालोपत्र काम भइरहेको छ। 4963 वर्ग मिटर क्षेत्रफलमा निर्माण गरिएको 4 तले 3वटा भवनको भित्री भाग प्लास्टर र रङरोगन गर्न, विद्युत पानी जडान गर्न, झ्यालढोका र टाइल राख्ने काम अन्तिम चरणमा पुगेको छ। अबको पालो एभिन्युज एट बिजनेस।
ताप्लेजुङ स्थित विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घा क्षेत्रको भ्रमण गर्ने पर्यटकको संख्या पछिल्लो वर्ष उल्लेख्य रूपमा बढेको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82मा अघिल्लो वर्षको तुलनामा पर्यटक आवागमनमा करिब 24% वृद्धि भएको हो। गत वर्ष कञ्चनजङ्घा क्षेत्रमा 40 जना नेपाली, 58 जना सार्क मुलुकका तथा 1246 जना अन्य विदेशी गरी कुल 1344 जना पर्यटक पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2080-81मा भने 29 जना नेपाली, 39 जना सार्क मुलुकका र 1017 जना अन्य विदेशी गरी 1085 जना पर्यटकले भ्रमण गरेका थिए। यसरी पर्यटक संख्या 23.87% वृद्धि भएको संरक्षण क्षेत्र कार्यालयले जनाएको छ। पर्यटकको चापसँगै कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद तथा कार्यालय मार्फत उठेको राजस्वमा पनि उल्लेखनीय वृद्धि भएको छ। प्राप्त विवरण अनुसार आर्थिक वर्ष 2081-82मा 44,37,089 रुपैयाँ राजस्व सङ्कलन भएको छ। सोमध्ये पर्यटन शुल्क हेलिकप्टर सहितबाट 24,70,793 रुपैयाँ, वन क्षेत्रको रोयल्टीबाट 18,91,602 रुपैयाँ, बेरुजु दाखिलाबाट 26,019 रुपैयाँ र अन्य आयबाट 48,675 रुपैयाँ सङ्कलन भएको छ। अघिल्लो वर्ष 34,03,493 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। त्यसमा पर्यटन शुल्क हेलिकप्टर सहितबाट 22,21,400, रोयल्टीबाट 11,42,648 र अन्य स्रोतबाट 39,445 रुपैयाँ राजस्व सङ्कलन गरिएको थियो। अबको पालो कृषि खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 राम्चे काफल डाँडाका जगबहादुर फगामीले वैदेशिक रोजगारबाट फर्किएर सुरु गरेको बाख्रा पालनबाट आत्मनिर्भर बनेका छन्। रोजगारको सिलसिलामा 3 वर्ष मलेसियामा काम गरेका फगामीले कम्पनीले पारिश्रमिक नदिएर धोका दिएपछि गाउँ फर्किएर बाख्रा पालन सुरु गरेका हुन्। अहिले गाउँमै उपलब्ध स्रोत, श्रम र सिपको सदुपयोग गर्दै आत्मनिर्भर बन्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण समेत फगामी बनेका छन्।
पहिला एउटा पालियो, एउटा पाल्दा त्यहाँबाट जमुले ब्याउने बाख्रा पालियो। त्यहाँबाट 15वटासम्म भयो। 15वटाले हुन्न रहेछ भनेर 35वटासम्म मैले पालेँ। फेरि 35वटामा मैले उहाँ राउचे बाबाठाउँको बाख्रा 52वटा 53वटा किनेँ 2 लाखमा।
गाउँपालिकाबाट प्राप्त भएको रु 1,66,000 अनुदान रकममा आफूहरूले श्रमदान र नगद साझेदारी गरी करिब 3.5 लाख लगानीमा व्यवस्थित खोर निर्माण गरिएको बाख्रा पालक किसान फगामीका छोरा राजु फगामीले बताए। विदेशको ठक्करले गाउँ फर्किएर एउटा बाख्रा किनेर खेती किसानी गरेर परिवार चलाउन सुरु गरेका फगामीको बाख्राले जुम्ल्याहा पाठापाठी जन्माउन थालेपछि बाख्राको संख्या बढ्दै गएका हुन्। उनले सञ्चालन गरेको सुतारे एकीकृत कृषि तथा पशुपक्षी फर्ममा अहिले 150वटा बाख्रा रहेका छन्। फर्ममा रहेका 40वटा माउ बाख्रा ब्याउने छन्। चाडपर्व र विभिन्न पूजाआजामा खसी, बोका र पाठापाठीको बिक्री हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अस्ट्रेलिया भ्रमण गर्ने नेपाली टिम घोषणा भएको छ। कप्तानी रोहित पौडेलले र उपकप्तानको जिम्मेवारी दिपेन्द्र सिंह ऐरीलाई दिँदै क्यानले अस्ट्रेलियामा हुने टप इन क्रिकेट प्रतियोगिता खेल्ने टिम घोषणा गरेको हो। यसअघि टिमबाट बाहिर रहेका कुशल मल्लले पुनरागमन गरेका छन्। यसअघि क्यानले 32 जना खेलाडीको बन्द प्रशिक्षण गरेको थियो। त्यसमध्ये 20 जना भारतको बेङ्गलोरमा छन् भने 12 जनाले काठमाडौँमै प्रशिक्षण लिएका थिए। अस्ट्रेलियामा अगस्त 14 देखि 24 सम्म हुने टी20 प्रतियोगितामा नेपालले कम्तीमा 6वटा खेल खेल्ने तालिका छ। नेपालले पाकिस्तान ए र अस्ट्रेलियाका बिग बास लिग खेल्ने टिमसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि नै पाकिस्तान ए टिम र अस्ट्रेलियाको बिग बासको टिम मेलबर्न स्टार्सले टिम घोषणा भइसकेको छ।
अबको पालो खास खास खबर। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा पानी पार्ने प्रणाली सरदर स्थानको उत्तरतर्फ नेपालको तराई भूभागमा रहेको छ। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको छ। पछिल्लो 6 घण्टामा बाँकेमा 160 मिलिमिटर, दाङमा 156 मिलिमिटर र बर्दियामा 143 मिलिमिटर पानी परेको हो। दाङ र बाँकेको गङ्गदी, जलकुण्डी, कुसुम, सिक्टा आसपास, बाँकेको खजुरा र बेलभर आसपास तथा बर्दियाको बबई र मानपुर आसपासमा बाढीको जोखिम रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सशस्त्र प्रहरीका विभिन्न दर्जामा रिक्त 77 अधिकृत बढुवा सिफारिस भएका छन्। एसएसपीमा 6, एसपी 22, प्राविधिक एसपी 1 र डीएसपीमा 48 जनालाई बढुवामा सिफारिस गरिएको हो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकामा सांस्कृतिक पर्व यारतुङ सुरु भएको छ। यारको अर्थ बर्खा र तुङको अर्थ समाप्ति भन्ने बुझिने भएकाले बर्खायाम सकिएको र हिउँदयाम सुरु भएको भन्दै खिङ्गा गाउँमा यारतुङ पर्व मनाइन्छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस युक्रेन युद्धमा चीन, पाकिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान र अफ्रिकी देशहरूका भाडाका सैनिकहरू पनि संलग्न रहेको दावी गरेका छन्। देशको पूर्वी मोर्चामा खटिएका युक्रेनी सैनिकहरूले दिएको रिपोर्टको आधारमा जेलेन्स्कीले यो सनसनीपूर्ण खुलासा गरेका हुन्। नेपालको त्रिभुवन आर्मी फुटबल क्लबले भारतमा जारी डुरान्ड कपमा आज लिग चरणको आफ्नो तेस्रो तथा अन्तिम खेल खेल्दैछ। समूह सीमा रहेको आर्मीले इन्डियन आर्मी फुटबल टिमको जीआरडी स्पोर्ट्स कम्प्लेक्स जमशेदपुरमा दिउँसो 4:15 बजे सामना गर्ने भएको हो। जर्मन बुन्डेसलिगा क्लब बायर लेभरकुजेनले चेक गणतन्त्रका स्ट्राइकर प्याट्रिक सिकसँग सन् 2030 सम्मको नयाँ सम्झौता गरेको छ। क्लबले हालसम्म अमेरिकन अट्याकिङ मिडफिल्डर मलिक टिलम्यानलाई PSV आइन्धोभेनबाट लिभरपुलका पूर्व डिफेन्डर जारेल क्वान्साहलाई र ब्रेन्टफोर्डका गोलकिपर मार्क फलेकेनलाई अनुबन्ध गरिसकेको छ।
खास खास खबरको
अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। आज दिउँसो लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।